गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानेको एक भिडियो क्लिप भाइरल भएको छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएको उनको यो भिडियो सार्वजनिक भएसँगै धेरै कलाकर्मीहरूले ढाडस दिइरहेका छन्। नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै यो साहस कायमै राख्न सुझाव दिएकी छिन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनालाई चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको जिकिर गरेकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्गाउने निर्णय लियो र मलाई थाहा छ यो सजिलो निर्णय थिएन। समाजले प्रश्न गरे होला, परिवारको चिन्ता व्यक्त गरे होला, तर धेरैले तिम्रो निर्णय बुझ्न सकेनन् होला, तर म बुझ्छु, किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाँबोमा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। उनले थप भनेकी छन्, विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनुको कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनालाई चुन्यौ। सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्।